हेलो साथीहरू, तपाईहरुलाई मेरो बिएम थिमलाङ युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले क्लोयो रुखबाटै घाँस झारेर आज यहाँ चाहिँ भारी बनाएको अवस्था छ है। अब यो चाहिँ भारी हो घाँसको। अब लगभग यसलाई रेडी गरिएको छ घाँसको भारी। यही यो चाहिँ यसको नाम चाहिँ पिठारी हो। यो घाँस चाहिँ मजाले करम पनि छ, यहाँ पिठारी पनि छ। यो चाहिँ करम हो यो घाँस चाहिँ। यो मैले छासेको घाँस चाहिँ यो है त्यो छासेर यो माथिबाट हो, माथि रुखबाट छासेर टक्कै रुखबाटै यो रुख ठुलो रुखबाट छासेर यहाँ मसिनो हाँगाहरू छासेर अनि टक्कै रुखबाट झारेर यसो गरेर यो रुखबाटै त्यो रुखको दृश्य म तपाईँहरूलाई देखाउँछु। ठुलो रुख है, एकदम प्रोटिन पोसिलो घाँस हो। यो घाँसबाट चाहिँ एकदम राम्रो दुधहरू आउँछ है। यो करमको घाँसबाट टक्कै माथि टक्कै है लगभग यो यसको चाहिँ 50 मिटर अग्लो छ, 50 मिटर सक्यो त्यस्तै लगभग त्यस्तै अग्लो। यसलाई झारेर घाँस यसलाई काटेर यहाँ यसरी काटेर अनि यसलाई अब यहाँ भारी लागेको अवस्था यसरी। यो चाहिँ हो। योभन्दा अगाडि कसरी झारेको थियो हेर्नु होला है त साथीहरू। यो रुख यदि साथीहरूले मन पर्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला। फेरि आउँदो कुनै दिन नयाँ भिडियो लिएर म तपाईँहरू सामु आउनेछु साथीहरू है त। हेर्दै जानु होला, बाख्रालाई पाल्ने तरिका सिक्दै जानु होला है त साथीहरू। ढल्नु आँट्यो, ढल्नु आँट्यो, फेदमा बाख्रा आइसक्यो ल। ढाल छाल छाल्नु बाख्रा ढाल्नु न। छिटो छिटो अब ढल्नु आँट्यो। त्यो अड्किन्छ होला। अहिले पक्ने ढल्नु आँट्यो, ढल ढल ढल्यो। त्यो पुग्छ नि दुई भारी। तल्लो सानो हाँगामा अड्क्यो, त्यति पुग्छ नि सोल्टी। तल्लो सानो हाँगामा अड्केको नि। कता चढ्नुभयो? बिस्तारै झऱ्यो, बिस्तारै झर्नु।
ल झर्नु झर्नु। चाहिँ घाँस हो। त्यहाँबाट घुमेर चट्ट ओल्लो भएको म।
के भयो हौ घाँस त हो।
कहाँ टुट्यो?
के लाने हो यो? अनि भारी पुग्छ भनेर।
फ्याँक्नुपर्छ दोरी।
उठोर फ्याँक्नु त उठ्यो।
हँ,
राम्रो लिनु न हौ।
दोरी भुइँमा छ।